टाँडीको बगैँचा।
चारवटा चाहिँ गाउँपालिका, साबिक गाउँपालिकाहरूलाई चाहिँ छोटकरीमा हामीले चाहिँ क्यासमिरी भनेर नामाकरण गरेका छौँ। त्यस कारणले यसको चाहिँ एक रात दुई दिनको यसको चाहिँ भ्रमण तालिका छ र पछि पनि हामीले त्यसरी नै विकास गर्न लागि हो। यो क्यासमिरी जस्तै हाम्रो व्यास नगरपालिकाभित्र अन्य पनि पदमार्गहरू छ, जस्तो मानुकोट पदमार्ग छ, बन्दीपुर दमौली पदमार्ग पर्दछ, अनि तनहुँसुर पदमार्ग पर्छ। तर हामीले अहिले यो पटक चाहिँ यो पहिलो चरणमा पहिलो पटक यो क्यासमिरी पदमार्गको चाहिँ एउटा परिचयात्मक भ्रमण, जसमा चाहिँ इन्जिनियर साहबहरू, पत्रकारज्यूहरू अनि जनप्रतिनिधिहरू र हामी पर्यटन प्रवर्धन समितिका चाहिँ पदाधिकारीहरूले चाहिँ यसलाई जाउँ, यसको स्थिति के छ, कहाँ के बनाउनु पर्ने हुन्छ, कहाँ चाहिँ के भइरहेछ, त्यो पनि अवलोकन गर्ने र विगतको वर्षहरूमा चाहिँ जे जे भएको छ त्यसलाई पनि नोट गर्ने र अब आउने वर्षहरूमा यो पर्यटन पदमार्गलाई चाहिँ विकास गर्नको लागि हामीले के के गर्नुपर्छ, आउँदै गरेको योजना तर्जुमा गर्न पनि सहयोग पुगोस् भन्ने उद्देश्यबाट हामी चाहिँ यो भ्रमण गर्दैछौँ। र अर्को कुरा चाहिँ यो पार्क, यो चाहिँ बगैँचा चाहिँ यसको स्टार्टिङ पोइन्ट हो र यसको एन्डिङ चाहिँ कुन्छामा गएर हुन्छ। त्यस कारणले हामीले जाने क्रममा हामी यहाँबाट चाहिँ छाप्तोक, कोर्थोक अनि क्यामिन कालीका मन्दिर पनि अवलोकन गर्छौँ। 2020लाई चाहिँ नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 भनेर जुन घोषणा गरेको छ, त्यसको प्रडक्टको रूपमा पनि एउटा यो राम्रो बन्न सक्छ, जहाँबाट हामीले यसको पूर्व तयारी अनुसार चाहिँ यो कार्यक्रमलाई अगाडि बढेको।
त्यो मजाको छ क्या, त्यति राम्रो राम्रो कुखुराको। त्यही हेर्दै।
ल टक्क माला सबै मैले लाउँछु अनि।
फोटो हान ल।
नमस्कार आमाहरू सबैजना नमस्कार। नमस्कार।
अन्त नि के
अब यो क्यासमिरी पदमार्ग चाहिँ त्यही सबट्रेल टु लुम्बिनी, लुम्बिनी जाने उहाँ मनाङको तिमाङबाट जाने ट्रेलसँग चाहिँ यो कनेक्ट हुन्छ। त्यसैले यो एक प्रकारले भन्ने हो भनेदेखि मिनी ट्रेल, यो चाहिँ सब ट्रेलको मिनी ट्रेल पनि हो यो। र सबभन्दा महत्त्वपूर्ण कुरो हाम्रो गुरुङ संस्कृतिको एउटा खण्ड, खास गरिकन मादीभन्दा पूर्वको खण्डलाई यसले कनेक्ट गर्छ। यसलाई हामी सबैले अगाडि बढाउनुपर्छ। मेयर साहबसँग मेरो खास आग्रह के छ भने हामीले पर्यटनमा छरिएका प्रोग्राम गऱ्यौँ, तर त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड प्रोग्रामहरू अलिक कम भइरहेछ। त्यसले गर्दा एउटालाई यसरी दिउँ कि अरूले पनि आएर हेर्ने किसिमको होस्। त्यस सन्दर्भमा यो क्यासमिरी ट्रेललाई पनि हामीले एउटा उसमा राखौँ।
यो जतातता क्यामेरा कुरो कोरेको बाटोले राम्रो देखिन्न कि।
होइन, टुटे पनि त कहाँ अहिले आएको छ, यो त यहीँको बास पनि।
1100 निकाल्नु। अब कस्तो खालको मेसिन ल्यायो होला, जिपिएस हेरेर नि हुन्छ।
15-20 झन्डै 10 देखि 25 मिटर तलमाथि चाहिँ हुन्छ।
हाम्रो चढाइ
त्यो अरू म त त्यो हजुरलाई मिल्छ फेरि त्यसको जसको पैसा लिए त्यसको फल।
अब त जौवारी पुग्छ एक घन्टामा त।
अब तेर्सै छ।
तेर्सै।
अब तेर्सै, अब ओह्रालो पनि छ, तेर्सै ओह्रालो पनि छ। ओह्रालो यहाँ उकालो चाहिँ छैन। ऊ उता हेर्नु नि त, जस्तो बाटो देखिए मुनि हो त बाटो। अब देखिएन बाटो छ नि।
गढी भनेको त पहिला पहिलाको चाहिँ राजा महाराजाहरूले हतियारहरू खजानाहरू राख्ने ठाउँ, गोला बारुद राख्ने।
त्यसो फेरि त्यो भित्र गेडा मात्रै बगिरहन्छ है।
मेला लाग्दा लाइन लाइन यहाँ भट्टा चिउरा बेच्नेहरू है टन्न हुन्थ्यो।
सायद यहाँ कुनै ठाउँ खन्ने भने यहाँ सुनका सिक्काहरू त्यस्तो चिजहरू।
त्यस्तो त अब पुरातात्विक विभागले चाहिँ त्यस्तो केही गरे गरेन, उत्खनन गरेन।
पुरातत्वले त त्यही मन्दिरलाई चाहिँ
मन्दिरको। त्यस कारण हामीले चाहिँ त्यो छलफलको विषय बनाउन खोजेको एउटा चाहिँ यो क्यासमिरी पदमार्ग हो भनेको। यो क्यासमिरी पदमार्ग चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ अब त्यो तलपट्टि कलेस्तीको चाहिँ अब त्यो भनौँ न त्यो पार्कबाट हामी सुरु गर्छौँ। त्यो ठाउँको बारेमा चिन्ने जान्ने भनेर है। त्यही भएर उहाँहरू पनि आउनुहुन्छ, हामी हिँड्दै हिँड्दै आएको छौँ, उहाँहरू चाहिँ गाडीमा आउनुहुन्छ। यसरी आउँदाखेरि हामीले छानेको ठाउँहरू सन्चै हुनुहुन्छ?
परम्परादेखि चलिआएको हाम्रो एउटा कालिका मन्दिर त अब तपाईँहरू गएर आइहाल्नुभयो, एउटा त्यो कालिका मन्दिरको हो। त्यसपछि आएर एउटा हाम्रो यो डाँडा काँडाहरूमा यो ठाउँमा जहाँ यहाँ 66 रोपनी जग्गा छ, यो ठाउँमा हामीले ठुलो एउटा फुल फुटबल ग्राउन्ड बनाउन सकिने अनि यसैको साथ हामीले भलिबल कोर्ट, बास्केटबल कोर्ट र ब्याडमिन्टन यसरी एकै पिरियडमा 4-5वटा गेमहरू यहाँ सञ्चालन गर्न सक्ने ठाउँ। अनि त्यसपछि हामीहरू त्यहाँ एउटा गुम्बा स्थापना छ। यो गुम्बा भनेको बौद्ध मन्दिर भनेको यो डाँडामा, डाँडा सर्कलमा यही हो पहिलो गुम्बा भनेको, अरू गुम्बाहरू छैन। त्यो गुम्बाहरू हेर्न सकिन्छ। यहाँबाट हामीले लमजुङ, उहाँ तनहुँसुर, यहाँबाट हामीले उहाँ दुर डाँडा समेत पुरा अवलोकन गर्न सकिन्छ डाँडा डाँडाबाट।
क्यासमिरी
पुरानो हेल्थ पोस्ट हो। त्यो पुरानो हेल्थ पोस्टलाई हामीले ड्रेसिङ रुम बनाउने, यहाँ एउटा भवन बनाउने।
त्यहीँबाट पनि छ अनि यताबाट पनि गयो नि भयो। उताबाट छोटो पर्छ है।
त्यो सम्झिँदा पनि कालै लाग्छ। 4 वर्ष ती पुरै तिनीहरूसँग जोडिएको सम्बन्ध। पिएचडी कन्फ्लिक्ट म्यानेजमेन्ट पढ्न पायो भने त्यसमा पिएचडी गर्छु भन्ने जस्तो फिल हुन्छ कि कहिलेकाहीँ है।
ओम नमः शिवाय।
बसा गोरु।
ओ म पर देखिएको त्यो माथिको त्यो किनार हो, नजिकै देखेको रहेछ त यहाँबाट त।
हो
कलेस्तीनिरको
मादी किनार यताबाट सिसाघाटतिरको किनार देखिन्छ यताबाट।
उनको कहानी छुट्टै छ हौ।
4 वर्ष
आइपुग्यो त सर, अब आइपुग्यो अब। आइपुगेको हो कि होइन?
तिमीहरू कुन स्कुल पढ्छौ कि पढ्दैनौ? कहाँ हो पढेको?
डाइरेक्ट कुल्छा र दमौली। कुल्छामा चाहिँ गाडी आउँछ अनि दमौली।
कति क्लासमा पढ्छौ?
ल स्याहाई स्याहाई हाम्रो सरहरूलाई है। सातो नजाओस् भनेर कि अब बाटोमा आउँदाखेरि यसो तर्सियो होला के भयो होला। प्रसाद चोरको यो त है।
खानुस् खानुस् भएर।
पर्यटन र शिक्षा भनेर तिनवटा अग्रणी क्षेत्रलाई हामी बढाइरहेका छौँ। खास गरी कृषि क्षेत्रलाई हामीले प्रवर्धन गरेर कृषिसँग सम्बन्धित यहाँको उत्पादनलाई अभिवृद्धि गर्न सक्यौँ भने आय आर्जन हुन्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ। र अर्को विविधतायुक्त नगरपालिका भएको हुनाले यहाँका आफ्ना मौलिक संस्कृतिहरू छन्, यसका प्राकृतिक छटाहरू छन्, धार्मिक परम्परागत विभिन्न स्थानहरू छन्। ती सबै कुराको पहिचान र परिचय गर्ने र त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने कार्यले मात्रै नगरपालिकामा आय आर्जन हुन सक्छ र यहाँको समुदाय पनि त्यसमा सहभागी हुन सक्छ, क्रियाशील हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले एउटा अग्रणी क्षेत्रको रूपमा पर्यटनलाई लिएका छौँ। यसले गर्दाखेरि यो जुन क्यासमिरी पर्यटनसँग सम्बन्धित जुन यो पदयात्रा छ, यो नगरपालिकाको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा हामीले यसलाई लिएका छौँ। विभिन्न होमस्टेहरूको चाहिँ प्रवर्धनको कुरा, यहाँका धार्मिक सांस्कृतिक पक्षहरूको चाहिँ प्रवर्धनको कुराहरूमा चाहिँ यो अभियानले चाहिँ एकदमै अगाडि बढाउँछ। पर्यटन वर्ष 2020 मा चाहिँ यो सरकारको तर्फबाट जुन घोषणा भएको छ त्यसलाई पर्यटन प्रदेश सरकार पनि उत्तिकै क्रियाशील छ र व्यास नगरपालिकाको तर्फबाट पनि तनहुँलाई चाहिँ त्यसलाई महत्त्वपूर्ण योगदानको रूपमा हामीले अगाडि बढाउनेछौँ।